सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर जन्म, साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू र समय पद्धति र तपाईहरूकै अवस्था, व्यवस्था, परिस्थिति र तपाईहरूकै जीवन पद्धतिसँग सम्बन्धित रहेको विषयवस्तुमा तपाईकै दिन, दशा, ग्रह र तपाईहरूकै समय पद्धतिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम सञ्चालन भइरहेको। यस्तै तपाईहरूका विभिन्न समय पद्धति, दिन, दशा, ग्रहहरू हुन्छन्। ती दिन, दशा, ग्रहमा मानिसलाई शुभ अशुभ फलहरू दिन्छ, विभिन्न समस्या बनाउँछ। आर्थिक समस्या, सामाजिक समस्या, राजनैतिक समस्या र शारीरिक मानसिक समस्या र इज्जत मान प्रतिष्ठामा समस्या, स्वास्थ्यमा समस्या। अब यी समस्या नहुने मानिसको पृथ्वीमा जन्म नै हुँदैन र जो मान्छे पृथ्वीमा जन्म भइसक्यो र उसलाई हरेक समय पद्धति चल्दै जान्छ र हरेक समस्याले उसलाई घेर्छन् भनेको छ। यो हाम्रो जीवन भनेको कस्तो हो भने यो एउटा शरीर रूपी हो। यो शरीर रूपीमा हामी जब बढ्दै जान्छौँ विभिन्न माया जाल, स्नेह, प्रेम, लोभ, लालचमा हामी फस्न पुग्छौँ र हामीलाई विभिन्न बन्धनमा हामीहरू बाँधिन्छौँ। जस्तो हामी अब 6 महिना पुगिसकेपछि भात खुवाइ हुन्छ, हाम्रो त्यो एउटा कर्म हुन्छ। भोक लाग्यो भनेपछि खाना खानु पर्यो, आमाको दुध खाएर मात्रै भएन। त्यसपछि अब 2 वर्ष 2.5 वर्ष भएपछि स्कुल जानु पर्यो, पढ्नु पर्यो, खाजा खानु पर्यो, अनि त्यो पद्धति हुन्छ। त्यसपछि व्रतबन्ध हुन्छ, विभिन्न कर्महरू हुन्छन्, पढाइ लेखाइ, स्वदेश विदेश, विवाह, व्रतबन्ध, सन्तान, यज्ञ आगादि कर्म, जन्म दिने माता पिता, यी सबैका के हुन्छ, कर्म गर्दै जाँदा, समय पद्धति गर्दै जाँदाखेरि यो हाम्रो जीवनको अन्तिम समय बन्न पुग्छ। यसरी के भनिएको छ, खलरूपी साधनम भन्छ कि यो शरीर तपाईले पृथ्वीमा प्राप्त गर्नुभयो भने अन्य कुराहरू त तपाईले आफै आर्जन गर्ने हो। सबभन्दा तपाईको शरीर हुन आवश्यक छ। यदि तपाईको शरीर माध्यम खलरूपी साधनम भन्छ, जबसम्म मानव शरीर छ भनेपछि ती अरू कुराहरू त्यही मानवले गर्ने हो भनेको छ। जबसम्म साधना गर्नको लागि त मानव शरीर नै आवश्यक छ। यो शरीर नभईसँग केही गर्न आवश्यक छ त छैन। हो, त्यसो भएर सबैभन्दा पहिला साधनम भनेको यो साधन गर्नको लागि त शरीर चाहियो, आत्मा चाहियो, परात्मा चाहियो, विचार चाहियो, दया माया स्नेह प्रेम चाहियो। त्यसपछि के हुन् भन्दा अन्य कुराहरू हुन्छ भने। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जुनसुकै क्षेत्रमा, जुनसुकै देश राष्ट्रमा, जुनसुकै विधि पद्धति भए पनि भगवान के भन्नुहुन्छ, अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम भन्छ। यो मान्छेको विभिन्न पेसा, समय, पद्धति, ठाउँ, अवस्था, व्यवस्था अनुसार हो।
तर कर्म उद्देश्य त सबैको एउटै हो। त्यसो भएको कारणले के हुन्छ त भन्दा यी नामहरू अनेक छन्, अनेक प्रकारका छन्, तर उद्देश्य के छ? एउटै छ। त्यसो भएर हाम्रो शरीर छ, हाम्रो शरीरमा पनि के छ त? दुईवटा आँखा छन्, नाक छन् सुँघ्ने, कान छन् सुन्ने, मस्तिष्क छ, विचार छ, आत्मा छ, शरीर छ र त्यसमा विभिन्न अङ्गहरू छन्। ती अङ्गहरूले त के छन्? आफ्नो काम गरिरहनु पर्यो। त्यस्तै हामी पृथ्वीमा जन्मिसकेपछि हामीले पनि आफ्नो कर्म गर्नै पर्छ। एउटा आफ्नो शरीरमा भएका अङ्गहरूले त काम गरिरहेका छन् भने तपाईँले कर्म गर्ने कि नगर्ने? त्यसो भएर कर्म त गर्नै पर्छ। त्यसो भएर खुट्टाले हिँड्ने कर्म गर्छ भने हातहरूले काम गर्ने कर्म गर्छ, आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ। त्यस्तै कुनै मान्छे सुतेको बेला, निदाएको बेला पनि सुनिन्छ, केही गफ गरेको केही गरेको। त्यसो भएर यो निन्द्रा, मस्त निन्द्रामा भएला पनि सुख छैन, यो आत्माले परमात्माले सुन्नु पर्छ। त्यसो भएको कारणले के हुनु भन्दा सबै मानिस पृथ्वीमा जन्मेका छन्। जन्मेका मानिसहरू भौगोलिक वातावरण, प्रकृति, समय अनुसार सबैलाई खान लाउन र सबैको आत्मा परात्मा हुन्छ, सबैमा भगवान भक्ति हुन्छन् भनेको छ। यो सृष्टि कसरी चल्छ त भन्दाखेरिमा यी विधि पद्धति र कर्मै अनुसार चलेको छ। त्यसो भएको कारणले के हुन्छ, हाम्रो समयलाई चिन्नु पर्यो, हाम्रो समय विधि पद्धतिलाई चिन्न पर्यो। त्यसो भएर समय विधि पद्धतिले के हुन्छ भन्दाखेरि कस्तो समय पद्धतिमा कुन मान्छेको कस्तो समय आउँछ भन्ने कुरा पनि हुन्छ। त्यसो भएर अहिले छ भनेर पनि हुँदैन, भविष्यमा नहुन पनि सक्छ। अब छैन भनेर पनि हुँदैन, भविष्यमा बन्न पनि सक्छ। त्यसो भएर तपाईँ जन्मिँदा बित्तिकै ठुलो बनेको होइन र तपाईँ पढेको पनि होइन, विद्वान बनेको पनि होइन। कसैलाई अन्तरात्मादेखि आफै प्राप्त हुन्छ भने कसैले बढी मिहिनेत परिश्रम गर्नुपर्छ, फरक त्यति मात्रै हो। कसैलाई सजिलैसँग प्राप्त हुन्छ भने कसैलाई अलि मिहिनेत बढी परिश्रम गर्नुपर्छ, कुरोकानी थियो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा त्यही अनुसारको कर्म हुन्छ। कसैको बाल्य अवस्थामा विवाह हुन्छ, सन्तान हुन्छन्, जागिर हुन्छ, विदेश स्वदेश पुग्छ, डिबी चिट्टा पर्छ। कसैको 36-40 वर्षसम्म भइसक्यो, केही पनि बन्दैन, विवाह पनि भएको छैन, सन्तान पनि भएको छैन, ग्रहले अवरोधै अवरोध गरेको छ, होइन। अब कसैको के छ भन्दा वृद्ध अवस्थामा सुखी छ, तर कसैको के छ वृद्ध अवस्थामा अथाह धन सम्पत्ति भएको, अथाह त्यो धन सम्पत्ति पनि छैन, मान्छे पनि वृद्धाश्रममा गएर बस्नु परेको छ। ती मान्छेका पनि त दिन दशा ग्रह नै हुन्। जो मान्छेले राम्रो कर्म गरेका छ, राम्रो छ, त्यो मान्छेका पनि त दिन दशा कर्मै हुन्। त्यो मानव पनि के छ त, यही चाहिँ 12 महिना 7वटै बार 27वटा तिथिमितिमा जन्म भएको। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुहुन्छ। जस्तो तपाईँहरू यहाँ लेख्नुहुन्छ युट्युबमा, फेसबुकमा विभिन्न कार्यक्रम चल्दाखेरि त्यहाँ लेख्नुहुन्छ, के लेख्नुहुन्छ तपाईँहरू? गुरु मेरो वृक्ष राशि छ, वृक्ष राशिको आज के हुन्छ भनिदिनु होला त भन्नुहुन्छ। अनि आज कर्कट राशिको के छ गुरु भनिदिनुहोस् न आज भन्नुहुन्छ। मैले तपाईँहरूलाई बारम्बार भन्छु, विश्वमा को जनसङ्ख्या 9 अरब पुग्न लागिसक्यो, 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो। अब 9 अरब जनसङ्ख्याका तिनै 12वटा राशि हुन्छ। ती 12वटा राशिमध्ये केही नभने 80-90 करोड मान्छेको एउटा राशि होला भने त्यही राशि मान्छे धनी छ, सुखी छ, सम्पन्न छ। त्यही राशि भएको मान्छे गरिब छ, दुखी छ, एउटा खुट्टा नै छैन। त्यही नाम राशि नक्षत्र भएको मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति छ, त्यही नाम राशि नक्षत्र भएको मान्छे गरिब छ, सुकुम्बासी छ, होइन। त्यही नाम राशि नक्षत्र भएको मान्छेको चाहिँ विवाह छ, सन्तान छ, सुखी सम्पन्न, महँगो गाडी चढेर हिँडेको छ, देख्नलाई राम्रो छ। अब त्यही राशि भएको मान्छे के छ, विवाह नै भएको छैन, पागल छ। तपाईँहरूले यसलाई बुझ्ने कि नबुझ्ने? तपाईँको चिनाको कुण्डलीमा के ग्रह छन्, कुन ग्रह कसरी बसे र के फल दियो भन्ने कुरो हुन्छ कि? अब तपाईँहरूले के त्यो लेख्नुहुन्छ? त्यो 12वटा राशि पात्रमा त एउटा विधि पद्धति हो कि, त्यो 12वटा राशिको त लेख्ने एउटा कर्म हो। जस्तो हामी 0 देखि 9 सम्म अङ्क पढ्छौँ, 0 देखि 9 सम्म मात्रै हुन्छ अङ्क, त्यहाँभन्दा बढी छैन। त्यस्तै त्यो 9वटा ग्रह 12वटा राशि त भए। तपाईँको त्यो वृक्ष राशि भएको मान्छे कोही चाहिँ को जन्मदिने मातापितालाई गुमायो, कसै चाहिँ बिजनेस व्यापार गरिरहेछ, त्यही वृक्ष राशि भएको मान्छेले सरकारी जागिर खाएको छ, तर उसको प्रमोसन भयो। अर्को त्यही सरकारी वृक्ष राशि भएको मान्छेको भर्खर जागिर भयो। तपाईँले यसलाई कसरी बुझ्ने? त्यही वृक्ष राशि भएको मान्छेले सरकारी जागिर खायो, धेरै वर्ष भएको थियो, प्रमोसन भयो। अब त्यही वृक्ष राशि भएको मान्छेको भर्खर जागिर भयो, त्यही वृक्ष राशि भएको मान्छेको जागिर निलम्बन भयो। भनेपछि के रहेछ त चिनामा, केले यो भयो त भन्ने कुरो बुझ्ने हो कि। हामी भनेको, मैले तपाईँहरूलाई बारम्बार भनेको छु, हामी वैज्ञानिक पद्धतिमा 21औँ शताब्दीमा शिक्षा विकास र विज्ञानले विकास गरिसक्यो। तपाईँहरू त्यही ढुङ्गे युगतिर नदगुर्नुहोस् न, त्यो लेखिरहनुहुन्छ त। ल गुरु आज चाहिँ मकर राशिको के छ भनिदिनुहोस् त, आज मेरो काम बन्छ कि नै अरे। त्यस्तो भविष्यवाणी गर्ने हो भने ल आज फलानु फलानु राशिको यो राम्रो छ, फलानु फलानु राशि भएका मान्छेको मृत्यु हुन्छ भनेर के सबैको मृत्यु हुन्छ र? त्यो त हुँदैन। 14 अञ्चल 77 जिल्लामा कुनै त्यही राशि भएको मान्छेको कसैको मृत्यु होला। अब त्यही मान्छेको मृत्यु भयो भने तपाईँहरूले ओहो कस्तो भविष्यवाणी गर्नुभयो गुरुले त फलानु राशि भएको मान्छेको मृत्यु हुन्छ आज भन्यो, त्यो मान्छेको त्यही राशि थियो, मृत्यु भइदियो। अब मृत्यु भयो कसरी भयो त? अब चोटपटक लागेर दुर्घटना भएर भयो कि प्लेन दुर्घटना भयो कि गाडी दुर्घटना भयो कि गाउँ घरमा भिर पाखामा जाँदा दुर्घटना भयो कि पानीमा डुबेर मृत्यु भयो कि अनि कुनै सर्जरी अपरेसन हुँदा मृत्यु भयो कि कसैको डेलिभरी हुन नसकेर मृत्यु, कोही न कोही त होला नि त, हुँदैन र? हुन्छ, त्यतातिर होइन। हामीले तपाईँहरूलाई भनिसक्यौँ, माथि सिद्धा चलो तल शुक्र चलो, शुक्र सिद्धाको अन्तर्दशामा के हुन्छ, पिङ्गला पिङ्गलाको चन्द्रमाको अन्तर्दशामा के हुन्छ, माथि पिङ्गला चलो तल सूर्य चलो तल शनि चलो के हुन्छ, हामीले त्यहाँ सिधै तपाईँहरूलाई त भनिरहेका छौँ। हो, त्यसो भएर के हुन्छ भन्दा तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ त, तपाईँ कुन तिथिमितिमा जन्मिनु भयो त, जन्मिसक्नु भयो र तपाईँले त्यहाँ 9वटा ग्रह कस्तो कोठामा बसेका छन् त, तपाईँले कति कति वर्षमा के गर्नुभयो त, अहिले तपाईँले के गर्दै हुनुहुन्छ त, आउने दिनहरूमा तपाईँले के गर्न खोज्दै हुनुहुन्छ त भनेर एउटा समय पद्धतिको एउटा जानकारी दिने तपाईँहरू, त्यसलाई भनिन्छ ज्योतिषशास्त्र। भूत वर्तमान र भविष्यको बारेमा जानकारी गराउँछ। यो 2083 साल हो। अब तपाईँ 84 सालको कुरा गर्नुहोस्, 85 सालको कुरा गर्नुहोस्, 86 सालको कुरा गर्नुहोस्, त्यो होइन, तपाईँ 90 सालको कुरा गर्नुहोस्, 92 सालमा हामीले त तपाईँहरूलाई भनिरहेको छौँ नि, 92 सालमा यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अन्त्य हुन्छ, अर्को पार्टीको जन्म हुन्छ, हामीले भनिरहेको छौँ। हो, त्यसो भएर किनभने 92 सालमा दुईवटा हो कि तिनवटा ग्रहण लाग्दैछ, त्यसले केही न केही असर गर्छ, अहिले नै हामीले भनेका छौँ। हो, त्यसो भएर के हुन्छ भने तपाईँहरू त्यतातिर यो राशि हेर्छु म, यो राशिको आजको फल के छ भनिदिनुहोस् त भन्ने होइन, त्यो त ग्रहले तपाईँहरूलाई गराउँछ। र तपाईँको कसैको काम बन्ला अरे, ल आज तपाईँको काम बन्ने छ फलानु राशिको भनिदियो, काम बन्यो। ल फलानु फलानु राशिको आज काम बन्ने छैन भनेपछि हे काम बन्ने भनेको छैन भनेर के घरबाटै ननिक्लिने, काममै नजाने हो त? त्यो पनि होइन। ती भएका के हुन् भन्दा ती ग्रह फल दैनिक राशिफलका ती के हुन् भन्दा ती 12वटै राशिका संयुक्त मिश्रित फल हो। ती मिश्रित फलमा कसैलाई प्राप्त हुन सक्छ, कसैलाई प्राप्त हुन सक्दैन। त्यसरी तपाईँहरू कुरो बुझ्नुपर्छ। हो, त्यसो भएर हाम्रो समाजमा पनि, देशमा पनि, समाजमा पनि के छ त भन्दा एकजना मान्छेलाई कुनै दैवी शक्ति देउता आउँछ भने अरूलाई आउँदैन नि। हुन त सबैको त्यही नाम हो, त्यही राशि भएका थिए, त्यही गोत्रमा हो, किन भयो त? हो, त्यसो भएर यो बुझ्नु अति नै जरुरी छ। हरेक व्यक्तिहरूले भन्नुहुन्छ, गुरु मेरो हेराएँ, मेरो हेराइसकेपछि मेरो बुढाको र मेरो छोराको भन्नुहोस् न भन्नुहुन्छ। तपाईँको बुढो र तपाईँको छोरो त एकैचोटि जन्मेको होइन नि, एकै दिन जन्मेको होइन, उतिखेर जन्मेको हो र होइन नि। फरक तिथिमिति छ त्यहाँ, नामै फरक छ, तिथिमिति नै फरक छ, दिन नै फरक छ, महिना नै फरक छ, साल नै फरक छ। अब त्यहाँ तपाईँलाई के चलेको थियो त? तपाईँको सन्तान त जन्माउनु भयो, तपाईँको यतिसम्म बताउन सकिन्छ कि तपाईँले यस्तो ग्रह चलेको बेला यति वर्षदेखि यति वर्षमा बिहा गरे, तपाईँले यस्तो श्रीमान प्राप्त गर्नुभयो, जागिर भएको, जागिर नभएको, विदेश गएको, अस्थायी जागिर भएको, पढ्दै गरेको, बिजनेस व्यापार भएको, अथवा तपाईँलाई यो ग्रह चलेको बेला बिहा गर्नुमा तपाईँको बुढाको जागिर हुनुपर्छ, सम्बन्ध राम्रै हुन्छ। तर तपाईँले यो ग्रह चलेको बेला बिहा गर्नुभयो भने चाहिँ तपाईँको सम्बन्ध बिग्रिन सक्छ अथवा पुत्र प्राप्ति हुन गाह्रो हुन्छ कि बुढालाई टाढा राख्छ, तपाईँको बुढाबाट टाढा बस्नुपर्छ। त्यहाँ हुन्छ नि त रुल नियम। अब आमाको जन्मतिथि टिपाएको छ, छोराको बुढाको हेरिदिनुहोस् त, मेरो हेरिदिनु भयो, मेरो त ठिकै छ, अरू हेरिदिनुहोस् त, त्यस्तो पनि होला र हुँदैन। एउटा कुरा तपाईँहरूले के विचार गर्नुपर्छ भन्दा, जस्तो जन्मदिने मातापिताले खायो भने छोराछोरीलाई हुन्छ र हुँदैन नि। छोराले डक्टर पढ्यो भनेर के बाउ बिरामी नै हुँदैन? छोरो डक्टर छ भने के बाउ बिरामी हुँदैन र? उसको बुवालाई पनि क्यान्सर रोग लाग्न सक्छ। छोरो डक्टर हो, आफै डक्टर छ, आफै डक्टर भयो भने आफ्नै छोराछोरी बिरामी हुन सक्छन्, आफ्नै सन्तानमा समस्या आउन सक्छ। आफै डक्टर भयो भने आफै जेल नेलको यात्रा पनि हुनसक्छ। आफै ज्योतिष छ, आफ्नै दुई तिनवटा विवाह हुन्छन्, आफ्नै छोराछोरी नभएका हुन्छन्। आफै ज्योतिष छ, आफै जेल नेल बस्नु परेको छ, होइन? उहाँले अर्काको भविष्यवाणी त गर्नुभयो, तर आफू पनि जेल नेल बस्नुभयो त के भयो त? ग्रह चलेको बेला भयो। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा ग्रहका योगहरू हुन्। त्यो भएर तपाईँको चिनाको कुण्डलीमा ती ग्रहका योगहरूले जे गर्ने योगहरूले गर्छ। त्यसो भएर एउटा ग्रहको अन्तर्दशा र ती फलादेशमा त 12वटा 9वटा ग्रहको कस्तो हुन्छ भनेपछि अब तपाईँको ती ग्रहका योगहरू बसे, कसरी बस्छन् ग्रहहरू, कस्तो हुन्छ भन्ने कुरो हुन्छ। जस्तो कहिलेकाहीँ छैटौँ, आठौँ, बाह्रौँ स्थानको तिनवटा ग्रह एकै ठाउँ बस्दिन्छ। छैटौँ स्थान, बाह्रौँ स्थान, आठौँ स्थानका 6, 8, 12 का ग्रह पनि एकै ठाउँ बस्दिन्छ कहिलेकाहीँ। कहिलेकाहीँ छैटौँ, आठौँ, बाह्रौँ, भाग्य 11औँ स्थानका पाँचवटा ग्रह पनि एकै ठाउँ बस्दिन्छ। अब यसको विधि र पद्धति के छ त? यदि पाँचवटा छाँगा ग्रह एकै ठाउँ बस्यो, अब तपाईँको चौथो स्थानको मालिक छैटौँ स्थानमा बस्यो, छैटौँ स्थानको मालिक बाह्रौँ स्थानमा बस्यो, बाह्रौँ स्थानको मालिक चौथो स्थानमा बस्यो। अब यसको विधि र पद्धति के छ त? त्यहाँ त रुल नियम त छ नि। तपाईँको चौथो स्थानको मालिक छैटौँमा बस्यो, छैटौँको मालिक बाह्रौँमा बस्यो, बाह्रौँको मालिक चौथो स्थानमा आएर बस्यो। ल अब यो के हुन्छ त फलादेश? अनि हामीले तपाईँहरूलाई भन्छौँ त्यो 9वटा ग्रह जानेर 12वटा राशि जानेर ज्योतिषी बन्ने होइन, त्यो भनेको एउटा काम चलाउने हो कि, काम चलाउने बन्ने हो। त्यसो भएर तपाईँहरूका त्यहाँ 9वटा ग्रह 12वटा, अब सूर्य ग्रहबाट ग्रहहरू ती कति टाढा भयो भने वक्री हुन्छन् त, मार्गी हुन्छन् त, अस्त हुन्छन् त, उदय हुन्छन् त, शीघ्र हुन्छन् त, मन्द हुन्छन् त, त्यो रुल छुट्टै छ। कुन ग्रहले कति डिग्रीको कोणमा बनायो भने वृद्ध हुन्छ, बाल हुन्छ, मृत हुन्छ, युवा हुन्छ, पूर्ण हुन्छ, बाल हुन्छ, त्यहाँ पनि नियम छ। कुन ग्रहले कति डिग्रीको कोण बनायो भने कि कति डिग्रीको कोण बनाएर बस्यो भने के हुन्छ भन्ने त्यो बाटो छुट्टै छ। हामीले तपाईँलाई हिजो भन्यौँ सूर्य सूर्यको अन्तर्दशामा चल्दाखेरि के हुन्छ त? माथि पिङ्गला चलो, तल सूर्य चलो, माथि सूर्य चलो, तल पिङ्गला चलो, के हुन्छ? पिङ्गलाको अन्तर्दशा। मङ्गला भनेको त चन्द्रमाकी पत्नी, माथि चाहिँ चन्द्रमा तल, तल मङ्गला, मङ्गला तल, अब तल तपाईँको सङ्कटा चलिरहेछ। यसको फलादेश कस्तो हुन्छ? तपाईँहरूले सोचिरहनु भएको छ कि ज्योतिष भनेको 12वटा राशि, 9वटा ग्रह, 7वटा बार जानेपछि ज्योतिष भइयो, त्यो होइन। यसमा पनि मेथड र नियम छ। जस्तो यहाँ आइएससी गऱ्यो भने एमबिबिएस पढ्यो भने चाहिँ एमडी गर्न कति वर्ष लाग्छ, एमबिबिएस गर्न कति वर्ष लाग्छ, एमडी गर्न कति वर्ष लाग्छ, उसले पढेर कहिल्यै सिद्धिँदै सिद्धिन्न। हो त्यस्तै यो पृथ्वी कस्तो हो भन्दाखेरिमा यो पृथ्वीमा पढेर कहिल्यै पनि सिद्धिन्न। धन कमाएर मान्छेलाई कहिल्यै पनि पुग्दैन र मान्छेको इच्छा आकाङ्क्षा पृथ्वीमा कहिल्यै कुनै जीवनमा पुरा हुँदैन। जो व्यक्तिको पनि इच्छा आकाङ्क्षा पृथ्वीमा कहिल्यै पनि पुरा हुँदैन, लेखेर राख्नुहोस्। इच्छा पुरा हुने भनेको कहिले हो? जब यो पृथ्वी छोडेर ब्रह्माण्डमा गइसक्यो, कसैले देखेनन्, अब उसले के गरेको छ, के छ, उसको अन्तरात्मा के छ, त्यसपछि मात्रै इच्छा पुरा हो। त्यति गर्दा पनि सुख छैन। मृत्यु भइसकेपछि पृथ्वीमा हुँदाखेरि यो यो कर्म गरेको मान्छेले यो यो जुनी लिन्छ भनेर गरुड पुराणमा लेखेको छ। ब्राह्मणको हत्या गरे के हुन्छ, गाईको हत्या गरे के हुन्छ, पशुको हत्या गरे के हुन्छ, कसैलाई ढाँटे कुरा बोले के हुन्छ, आफन्तमा करणी गरेपछि के अपराधको सजाय भोग्नुपर्छ, कानुनले त भोग्छ, तर चाहिँ मृत्युपछि पनि के को फल भोग्नुपर्छ भनेको छ। हो। त्यसो भएर त्यहाँ गरुड पुराणमा के लेखिएको छ, कति जुनी पार गर्नुपर्छ मान्छेको जुनी प्राप्त गर्नको लागि। त्यसो भएर यो जुनी पृथ्वीमा प्राप्त गर्नको लागि तपाईँले परापूर्व कालमा के के जुनीको भोग भोग्दै भोग्दै आएर मानव जुनीमा प्राप्त हुनुभयो। तर हामीले के भने यो मानव जुनीमा प्राप्त भइसकेपछि पृथ्वीमा यो मानव जीवनलाई सही सदुपयोग गर्न सिक्नुहोस्। धेरै लोभ पनि नगर्नुहोस्, धेरै महत्त्वकाङ्क्षी पनि नहुनुहोस्, धेरै अथाह धन सम्पत्ति पनि नकमाउनुहोस्। कि तपाईँलाई अथाह धन सम्पत्ति कमायो त्यो पैसाले नि तपाईँलाई जलाउने होइन कि, त्यहाँ त दाउराले मेसिनले जलाउनुपर्छ, तपाईँलाई पैसाले जल्दैन। तपाईँको भूमि सम्पत्ति हुन्छ नि, त्यो भूमि माटो तपाईँ लिएर जाने हो भने त्यसले जलाउने पनि होइन। त्यसो भएर यो पृथ्वीमा कस्तो छ भन्दाखेरिमा यो पृथ्वी मातामा पृथ्वीमा तपाईँको जन्म भयो, पृथ्वीमा तपाईँ जन्म भइसकेपछि पृथ्वीमा खान लाउन मरेको मान्छे कोही पनि छैन। पृथ्वी हो, पृथ्वी घुम्छ, पृथ्वी माता हुन्, पृथ्वी माताले पाल्न करलाई छ। एउटा अजिङ्गर छ, त्यो ऊ दौड धुप गर्न कहीँ जान पनि सक्दैन, केही गर्न पनि सक्दैन। उसको नजिकै केही चिजवस्तु आयो भने उसले चाहिँ स्वाट्ट सोसेर खाइदिन्छ। अजिङ्गरको आहारा भगवान्ले भन्नुहुन्छ, अजिङ्गरको आहारा दैव भगवान्ले पुर्याउनुहुन्छ भन्छ नि, हो कि होइन? जस्तो कुनै मान्छे काम गर्नै सक्दैन, बिचरा दुईवटा खुट्टा नै छैनन्, अपाङ्ग मान्छे चाहिँ कहीँ बसिरहेछ, उसको आत्मा पनि भगवान्ले पुरा गरिरहनु भएको छ। किनभने दुई चार पैसा कोहीले दिन्छ, दुई चार पैसा कोहीले दिन्छ, उसले खान पाइरहेछ, बाँच्न पाइरहेछ, उसको कर्म हो। त्यसो भएर पृथ्वी हो, यो सृष्टि हो। यो सृष्टि कसरी चल्छ भन्ने कुरो विचार गर्ने। तपाईँहरूले यो सृष्टि कसरी चलेको छ त, के हो त भन्ने कुरा हो। विश्वमा अहिलेसम्मका वैज्ञानिकहरूले यी तारा, ग्रह, मण्डल, नक्षत्रहरूको अध्ययन गरे। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् न, पृथ्वीमा बसेर ऋषि मुनिहरूले सत्ययुगमा ब्रह्माण्डको बारेमा अध्ययन गरे। ब्रह्माण्डमा यी ग्रहहरू छन्, मण्डलहरू छन्, ताराहरू छन्, यस्ता रङ छन्, यो बार हो, यो तिथिमिति हो भनेर लेखे। आज विश्वका वैज्ञानिकले नयाँ नयाँ खोज, अनुसन्धान, विज्ञान प्रविधि गर्दैछन्। सेटेलाइट प्रयोग गरेका छन्, मङ्गल ग्रहमा पुगेर आइसके, चन्द्रमामा पुगेर आइसके। मान्छेले चन्द्रमामा घर जग्गा जमिन बनाउन लागिसक्यो, चन्द्रमामा गएर मान्छेले बस्ती बसाल्न लाग्यो। तपाईँ हामी अझै ढुङ्गे युगमा हुनुहुन्छ। फलानु मेरो राशि हो, के राशि के हो, आजको फल हेरिदिनुहोस् त, फलानु राशिको गति हेरिदिनुहोस् त भन्दै हुनुहुन्छ। भने तपाईँ कहाँसम्म पुग्नुभयो त, तपाईँ कतिसम्म परिवर्तन हुनुभयो भन्ने कुरो त्यहाँबाट हुन्छ कि थाहा। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, परिवर्तन हुन सिक्नुहोस् न, तपाईँहरू परिवर्तन हुन चाहनुहोस् न। समय परिवर्तन भएको छ, दिन परिवर्तन भएको छ, विज्ञान परिवर्तन भएको छ, शिक्षा परिवर्तन भएको छ, भाषा परिवर्तन भएको छ, राजनीतिक परिवर्तन भएको छ, धर्म परिवर्तन भएको छ। तपाईँहरू परिवर्तन हुनुहुन्न। धर्म परिवर्तन भएको छ कि छैन? तपाईँ हिन्दू देश राष्ट्र जन्मेर क्रिस्चियन बनिरहनु भएको छ, त्यो धर्म परिवर्तन भएको हो कि होइन? तपाईँ पहिला पञ्चायती व्यवस्थामा हुनुहुन्थ्यो, अहिले कुन पार्टी र कुन पद्धतिमा राजनीतिक परिवर्तन भएको छ कि छैन? छ नि। समय परिवर्तन भएको छ। समय परिवर्तनमा पहिला कस्ता घर बनाउनुहुन्थ्यो, अहिले कस्ता घर बनाउनु, समयले के सिकाएको छ, शिक्षामा के परिवर्तन भएको छ। अहिले तपाईँ शिक्षामा तपाईँ घरमा बसेर संसारको कुरा, संसारका साधन, संसारका स्रोतहरू प्राप्त गर्न सक्नु भएको छ कि छैन? अझै यसपछि यो 10 वर्षपछि कस्तो नियम पद्धति आउला, कस्तो विकास आउला, कर्म आउला, कस्ता नेटवर्किङको के जमाना आउला, त्यसरी परिवर्तन हुनुहोस् न। अब अरू चाहिँ परिवर्तन हुन सिक्ने, धर्म परिवर्तन गर्ने, कर्म परिवर्तन गर्ने, राजनीतिक परिवर्तन गर्ने। तपाईँ राजनीतिक परिवर्तन गर्नुभयो कि भएन? हिजो पञ्चायती पाला हुँदाखेरि तपाईँहरू नै हो, हिजो नेपाली काङ्ग्रेस हुँदा पनि तपाईँहरू हो, एमाले हुँदा पनि तपाईँहरू हो, माओवादी हुँदा पनि तपाईँहरू नै हो, आज राष्ट्रिय स्वतन्त्र पार्टी हुँदा पनि तपाईँहरू नै हो।
तपाईहरुले त पार्टी त त्यति परिवर्तन गर्दै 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 त्यहाँ पुग्नुभयो भने समय परिवर्तन सिकायो कि सिकाएन? अझ तपाईहरु चाहिँ मेरो हेरेपछि छोराको हेरिदिनुहोस् त, के छ भनिदिनुहोस् त, छोराबाट सुख मिल्छ कि नै भन्नुहुन्छ। होइन गुरु मैले यो कर्म गरिरहेको थिएँ, यो भएछ, यो भएपछि के हुन्छ भन्नुहुन्छ। हो त्यसो भएर परिवर्तन हो कि यो कलियुगमा के हुन्छ भने परिवर्तन हुन सिक्नुपर्छ। तपाईहरु सबै चिज परिवर्तन गरिसक्नुभयो, तर समय पद्धति दिन दशा ग्रह नक्षत्र आफ्नो परिवर्तन गर्नुभएको छैन। तपाईहरुले बाँकी केही पनि राख्नु भएको छैन। तपाईले के के बाँकी राख्नुभयो त? धर्म परिवर्तन बाँकी राख्नुभयो कि शिक्षा राख्नुभयो कि कर्म राख्नुभयो कि राजनीतिक राख्नुभयो कि देश राख्नुभयो कि राष्ट्र राख्नुभयो कि के राख्नुभयो त? छैन, केही पनि बाँकी नै छैन। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यो सबै के हुन्छ भन्दा परिवर्तन समय, समयको खेल, समयको खेल र परिस्थिति आउँदैखेरि जाँदैखेरिमा यी ग्रहहरू आउँछन्, ग्रहहरू चल्छन्, राम्रो र नराम्रो हुन्छ। शास्त्रले भन्छ कि आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्छ। हो कस्ता व्यक्तिसँग राजनीतिक सङ्गठन गर्दा राम्रो होला देख्नु भएको छैन? हिजो बिहानको दिनमा अरबपति खरबपति भएका विभिन्न व्यक्तिहरूलाई आज हामीलाई यो दिन दशा आउला भनेर उनीहरूले सोचेका थिए, कल्पना गरेका थिए होला? थिएन। त्यस्तै व्यक्तिको खुट्टामा र नेपालका राजनीति गर्ने मान्छे दौडिरहेको रहेछ। अहिले तिनी खोरमा गएर बस्यान्, कस्तो भयो होला? तिनीहरूले यो समय पद्धति आउँछ हामीले, उनीहरूले त पहिला के थियो, हामीसँग अथाह धन सम्पत्ति छ, कानुन नियम व्यक्ति हामी किन्छौँ, तर ग्रहले किन्न दिँदो रहेछ त? दिँदो रहेनछ नि। हो त्यसो भएर समयको समय आउँछ कि कस्तो कर्म गरेर मैले के गरेँ र कस्तो कर्म गरेर मैले धन आर्जन गरेँ, कसरी मैले सदुपयोग गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले भन्छौँ सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन। लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। मिहिनेत र परिश्रम गर्नुपर्छ। पृथ्वीमा जन्मेपछि पैसा र सफलता भनेको ब्रह्माण्डबाट कसैले छरिदिने फालिदिने, तपाईलाई घरमा ल्याएर बोकेर पुर्याइदिने होइन। सफलता पाउनुको लागि, धन कमाउनुको लागि, इज्जत कमाउनुको लागि पनि यही पृथ्वीमा कर्म गर्नुपर्छ कि ब्रह्माण्डमा गएर होइन, यही पृथ्वीमा कर्म गर्नुपर्छ। अब पृथ्वीमा जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। भनेपछि अब मकै छरेपछि धान फल्दैन, मकै नै फल्छ। अब धान रोपेपछि धानै फल्छ, मकै फल्दैन। त्यसो भएर तपाईँले कस्तो कर्म गर्नुभएको थियो त्यस्तै फल भोग्ने। तपाईँहरूको विचार सिद्धान्त भावना। र हामी पृथ्वीमा जन्मी जसरी परालबाट नलबाट हामी फलहरू लिएर नललाई एकातिर फललाई एकातिर बनाउँछौँ नि, हो त्यस्तै हामीले पनि के गर्नु पर्यो, हाम्रो समय विचार भावनालाई एकातिर, नराम्रो खराब भावनालाई अर्कोतिर राख्नु पर्यो कि। समयको खेल हो हेर्नुहोस्, भोलि बिहान समयको खेल हुँदा हुँदा समय परिस्थिति आयो भने तपाईँ आफ्नै बसेको घरमा बिजुलीको करेन्ट तार सर्ट भएर जलेरै मृत्यु हुन सक्छ, आकाशमै उड्दै गरेको प्लेन दुर्घटना भएर मृत्यु हुन सक्छ। यी भनेका के हुन्? अकल्पनीय घटनाहरू हुन्, जसलाई आदि दैविक प्रकोप भनिन्छ नि। किन हुन्छ नि आदि दैविक प्रकोप? यो सबै के हुन्छन्? तपाईँका चिनाको कुण्डलीमा कस्ता कस्ता योग हुन्छन् र तिनले कस्तो फल दिन्छन् भन्ने कुरा हो कि। त्यसो भएर आफ्नो जीवन पद्धतिको बारेमा बुझ्ने हो। हामी अर्काको खुट्टामा हिँड्यो भने बिग्रिन्छ मान्छे, अर्काको खुट्टामा हिँड्यो भने मान्छे बिग्रिन्छ। अब उसले जाम भने ठाउँ जाने, खाम भने खाइदिने, बसौँ भने बसौँ भनिदिने, हिँडौँ भने हिँडिदिने, उठ भने उठ्ने, बसौँ भने बस्ने, ऊ विदेश जानला म पनि विदेश जान्छु, त्यस्तो पनि हुन्छ र काहीँ? ठिक छ, तपाईँको ग्रह रहेछ भने त होला। ल साथी विदेश गयो म पनि विदेश जान्छु, साथी विदेशको भिसा लगाएको छ म पनि विदेशको भिसा लाउँछु, साथीले डक्टर पढ्न भनेको छ म पनि डक्टर पढ्छु, होइन साथीले त कमर्सै पढ्नु भएन म पनि कमर्सै पढ्छु। कस्तो विचार, कस्तो भावना। जन्मदिने मातापिता होइन बाबु तिमीले यो पढ न है, अह मान्दैन फिटिक्कै, किनकि चिनामा ग्रहका योगहरू त्यस्तै छन्। अनि ऊ मान्दै मान्दैन, बाबु तिमी आज नजाऊ त फलाना ठाउँ नजानु होइन, राम्रोसँग बसे है भनेपछि नाइ म गएर छोड्छु भन्दै मान्दैन, जान्छ। अब केही चोटपटक भयो भने मातापिताले भने मैले भनेको थिएँ नि हेर भन्छ, भएन भनेर सकुशल आयो भने त आयो। त्यसो भएर यी बाणी बोली भन्ने, दिन दशा ग्रह भन्ने, कर्म भन्ने कुरो तपाईँले लेखेर आएको मैले त तपाईँहरूलाई के भन्छु भने म ज्योतिष भए तापनि मैले कसैको भाग्य बनाउन सक्दिनँ है। कसैको भाग्य खोल्न पनि सकिँदैन, कसैको भाग्य बनाउन पनि सकिँदैन। तपाईँले तपाईँको भाग्य आफै बनाउने हो, तपाईँले आफ्नो भाग्य आफै बनाउने हो, आफै खोल्ने हो। कुनै ज्योतिषले तपाईँलाई त यस्तो गरे यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँको भाग्य बन्छ, तपाईँले यो गर्नुहोस् त भनेर तपाईँलाई झुक्याउँछ भने त्यो सरासर गलत हो। कसरी के गर्ने त कस्तो गर्ने? जस्तो तपाईँलाई चोटपटक लाग्यो नि, चोटपटक लाग्यो भने उपचार गरेपछि छिटो ठिक हुन्छ नि, त्यस्तै हो कि। अब ग्रहहरू परे, ग्रहहरूको दिन दशा शान्ति स्वस्ति गर्ने अथवा दिनको विधि गर्ने, आफैले जप गर्ने पूजा गर्ने भने मान्छेलाई नकारात्मक ऊर्जाबाट सकारात्मक ऊर्जा आउँछ, मान्छे सफल बन्छ। अब तपाईँलाई ठुलो पिर चिन्ता परेर तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँलाई कोही मान्छे आएर तपाईँलाई सान्त्वना दियो भने तपाईँको आँट साहस त आउँछ नि। त्यस्तै बिरामी भएर डक्टर कहाँ गएछ, हस्पिटल गएछ, डक्टरले चाहिँ त तेरो तुरुन्तै मृत्यु हुन्छ, तँलाई सन्चै नहुने रोग लाग्छ, त किन उपचार गर्न आएकोस्, तेरो पैसाले काम गर्दैन, जा घरतिर भनिदियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको आधा परान त्यहीँ जान्छ। अब तपाईँलाई क्यान्सर लाग्यो भने ल तपाईँलाई के हुँदैन, ठिक हुन्छ, कस्ता कस्ता रोग ठिक हुन्छ, तपाईँको उपचार गरौँ, उपचार गरेर ठिक भइहाल्छ, किन आत्तिनु भएको छ भनिदियो भने तपाईँको के हुन्छ? हौसला आँट साहस के हुन्छ? अदम्य हुन्छ। हो, त्यसो भएर अहिले छ यताउता भनेर पनि मच्ची मच्ची नगर्नुहोस्, भविष्यमा ती मच्चिने समयहरू रोकिनुपर्छ। हो, त्यसो भएर ग्रहले मैले तपाईँहरूलाई बारम्बार भन्छु, हेर्नुहोस्, जुनसुकै देश राष्ट्रमा भए पनि, जुनसुकै धर्म कर्ममा भएको व्यक्ति भए तापनि ग्रहले रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा झारेरै छोड्छ। तपाईँहरूका दिन दशा ग्रह आयो भने सडकको मान्छेलाई सदनमा पनि पुर्याउँछ, सदनको मान्छेलाई सडकमा झारिदिन्छ। यो ग्रहकै खेल हो। त्यति मात्रै होइन, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपतिमा पनि पुर्याइदिन्छ। तपाईँ सरकारी जागिर खानुभयो, उच्च पद प्रतिष्ठामा हुनुहुन्छ, भोलि बिहान जेल नेल पनि जानुपर्छ। तपाईँको चिना कुण्डलीमा छ भने तपाईँ जेल नेल पनि जानुपर्छ। जेल नेल गएको देख्नु भएको छैन? किन गए त तिनीहरू? विभिन्न पासपोर्ट दुरुपयोग भइरहेछ, विभिन्न भ्रष्टाचारको मुद्दा लगाइरहेछ, गइरहन्। किन गए त तिनीहरू? तिनीहरूले ज्योतिषीको सल्लाह लिए होलान् कि नहोलान्, ग्रह विधि पद्धति गरेर गए कि नगरेर गए? हो, त्यसो भएर पृथ्वी घुम्छ है। विश्वमा कतिवटा देश छन्? कति 223वटा कि कतिवटा देश छन् र त्यो सबै देशहरूमा आकाश, ब्रह्माण्ड, पृथ्वी, सूर्य देखिन्छन् र देखिन्छन्, ग्रहहरू देखिन्छन्। त्यसो भएर सबै देश राष्ट्रमा ग्रहहरूका योगहरू हुन्छ। कस्ता कस्ता देश राष्ट्रका व्यक्तिहरूको चाहिँ हत्या हुन्छ, उसको चिनाको कुण्डलीमा हत्या हुन लेखेर आएको छ, हत्या हुन्छ। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो,
गुरु नमस्कार।
हजुर नमस्कार, हजुर भन्नुहोस् कसको बारेमा?
मेरो नाम, म पर्वतबाट बोलेँ, मेरो नाम सोमकान्त सुवेदी। मेरो जन्ममिति 2023 साल असार 24 गते
ए हजुर, तपाईँको असार 24 गते समय भन्नुहोस्।
शुक्रबार,
ए हजुर, तपाईँको समय भन्नुहोस्।
समय 10 बजे, बेलुका 10 बजे, बेलुका 10 बजे, राति 10 बजे,
हजुर, जन्म जिल्ला?
पर्वत।
ल 2023 साल 3 महिना 24 गते रातिको 10 बजे, जन्म जिल्ला पर्वत हो। ल उहाँको फोनले अवरोध गर्यो। अब के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्थ्यो है। अब यता टाइम पनि अफ भएको थियो। अब उहाँले चाहिँ टिपाउनु भयो, टिपाएर उहाँले गलत नाम राशि सही हेर्नुभएको छ के हेर्नुभएको छ। हेलो नमस्कार हजुर। हेलो
हजुर, 2023, हजुर गुरु, 2023 साल असार 24 गते शुक्रबार राति 10 बजे।
के राशि हेर्नुहुन्छ तपाईँले? कुम्भ राशि हेर्नुहुन्छ।
कुम्भ राशि।
अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ, बिजनेसम्यान बन्नुपर्छ भन्छ, विदेश जानुपर्छ भन्छ, के हेर्नुभयो?
हजुर, कुम्भ राशि। सरकारी जागिरबाट त पेन्सन निस्केन गुरु।
के हो, पुलिस आर्मी हो?
यो टेलिभिजन हेर्दै गर्नुहोस्, के राशि हेर्नु?
म कृषिको श्यामा हो।
उहाँले भन्नुहुन्छ 2023 साल 3 महिना 24 गते शुक्रबार परेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि आउँछ। अब तपाईँले मीन राशि हेर्नुहुन्छ कि कुम्भ राशि हेर्नुहुन्छ? यहाँ अब कुम्भ आयो। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर पनि कमाइन्छ भनेको छ। घरमा विदेशी डलर भेटिन्छ भनेको छ। दोस्रो स्थानको शनिले बुद्धि भङ्ग र दाँतहरूको समस्या आउँछ, केही खाने आदत पनि हुन्छ भनेको छ। अब खाएर छोड्नुभयो भने मलाई थाहा छैन। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। भाग्य उदय ढिलो हुन्छ। जागिर खाने प्रमोसन हुन ढिलो बन्छ, सन्तान हुन ढिलो, विदेश पुग्न ढिलो, सुखी सम्पन्न बन्न ढिलो। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानमा सूर्य बृहस्पति मङ्गल छ। सूर्य र मङ्गल ज्वालाले उद्योगपति मेल मेसिनहरूको सामानहरू हुन्छ। चौथो स्थानको बृहस्पति र सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र मङ्गल ज्वालाले सरकारी जागिरमा प्रमोसन सरुवा बढुवामा समस्या आउँछ। 32 वर्षमा अवरोध गर्न सक्छ भनेको छ। छैटौँ स्थानमा बुध छ, सोबल दिन्छ। सप्तम अष्टममा कुनै गर्छैन। भाग्यमा राहु केतु छ। भाग्य उदय ढिलो हुन्छ भनेको छ। भाग्यमा भयङ्कर अवरोध गर्छ। जन्मदिने मातापितालाई छिटो असर गर्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँ अहिले 57 58 59 वर्षको हुनुभयो, 59 60 वर्षको हुनुभयो। तपाईँलाई कुन ग्रह चलेको छ, तपाईँको अवस्था व्यवस्था परिस्थिति कस्तो छ? तपाईँको परिस्थिति ठिक छैन। तपाईँको परिस्थिति टाइम टिपेर राख्नुहोस्। 58 वर्षदेखि 66 वर्षमा सङ्कटा ग्रह चलेको छ। भाग्यको सङ्कटाले सङ्कट हो, महासङ्कट हो। गृह त्यागम सर्पवासम कुलो त शोधनम। जन्मदिने मातापिता दाजुभाइ कसैले हानि नोक्सानी गर्ने, स्वास्थ्यमा समस्या आउने, गरेका कार्यहरूमा अवरोध गर्ने, ऋण लाग्ने, घर गृह च्यान्जाउने, ठाउँ च्यान्जाउने समस्या बन्ने भनेको छ। भयङ्कर नराम्रो ग्रह चलिरहेको छ तपाईँलाई। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। सम्पूर्ण दर्शकवृन्द जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।